अभिव्यक्ति राखिसक्नु भएको छ। यी सन्दर्भहरूलाई मैले नदोहोऱ्याइकन हाम्रो लुम्बिनी प्रदेशको स्थितिको बारेमा पनि एक हदसम्म यहाँ आइसकेको छ र यो आज जुन तरिकाले हामीले घोषणा गर्दैछौँ, यद्यपि यो पहिले घोषणा भइसक्नुपर्ने अवस्था हो र यो महिनाको अन्तिम चरणमा भयो भने हामीले घोषणा गरिरहेका छौँ र लुम्बिनी प्रदेशमा भोलि र पर्सि गरिकन हामीले सम्पूर्ण जिल्लालाई घोषणा गर्दैछौँ र 31 गतेको दिन हामीले यो स्पिरिटमा गयौँ भने लुम्बिनी प्रदेशलाई यो पूर्ण खोप र सुनिश्चितता घोषणा गर्ने हाम्रो कार्यक्रम छ। र गत साल कपिलवस्तु जिल्लाले घोषणा गर्न नसक्दा लुम्बिनी प्रदेश घोषणा हुन सकिरहेको थिएन र स्वास्थ्य सूचाङ्कमा मधेस प्रदेश अहिले पूर्ण खोप र सुनिश्चितता उसले घोषणा गरिसक्यो, कर्णाली प्रदेश जस्तोले घोषणा गरिसक्यो र हाम्रो लुम्बिनी प्रदेशले घोषणा गर्न सकिरहेको छैन। र म लगायत सचिवजी लगायत सिङ्गो मन्त्रालय निर्देशनालय लागेर कपिलवस्तु जिल्लालाई एउटा बाध्यात्मक कार्य अवस्थामा हामी आफै सहभागी भएर आज साथीहरूले दिनरात गर्दै हुनुहुन्छ। र जुन जुन स्थानीय तहहरूमा स्थानीय तहका जनप्रतिनिधिहरू त्यहाँको कर्मचारी साथीहरूको तदारुकता जहाँ जहाँ देखिएको छ त्यहाँ त्यहाँ यो कार्यक्रमले सफलता हासिल गरिरहेको छ। जहाँ जहाँ जुन जुन क्षेत्रमा चाहिँ तदारुकता छैन वा उदासीन छ यो त्यो क्षेत्रमा परिणामहरू आउन सकिरहेको छैन। शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो र यो सेवा प्राप्त गर्नु नागरिकको अधिकार हो र यो नागरिकले प्राप्त गर्ने जुन अधिकार हो त्यसमा पनि अझ बालबालिकाहरूको सन्दर्भमा हाम्रो लुम्बिनी प्रदेशको पूर्व पश्चिम राजमार्गको दक्षिणी भागमा अझै पनि चुनौतीपूर्ण अवस्था छ। कतिपय समुदायगतको समस्या, कतिपय सांस्कृतिक रूपको समस्या, तमाम समस्याहरूको कारणले गर्दा, कतिपय जागरुकताको अभावको कारणले गर्दा, कतिपय सन्दर्भमा त अफवाहको कारणले गर्दा पनि त्यहाँ चाहिँ हामीले भने जति उपलब्धि हामीले हासिल गर्न सकिरहेका छैनौँ। तैपनि फेरि राज्यको दायित्व आज नबुझी भोलि बुझ्छ, भोलि नबुझी पर्सि बुझ्छ, यो हाम्रो दायित्व हो। यसलाई हामीले निरन्तर चाहिँ अगाडि बढाउनुपर्छ, बढाइरहेका छौँ। यस सन्दर्भमा म यति राख्न चाहन्छु। अहिले लुम्बिनी प्रदेशमा हरेक सूचाङ्कमा चाहिँ पछाडि परेको देखिन्छ। कहिलेकाहीँ त लुम्बिनी प्रदेशको मन्त्री भन्ने कि नभन्ने जस्तो स्थिति हुन्छ। अस्ति भर्खर चाहिँ अब शिक्षा एसीको रिजल्ट आयो, त्यसमा पनि सबैभन्दा पछाडि 38.92 जस्तो लाग्छ मलाई, कर्णाली प्रदेशभन्दा पनि पछि, सुदूरपश्चिमभन्दा पनि पछि लुम्बिनी प्रदेशको शिक्षाको सूचाङ्क स्वास्थ्यमा त पछि थियो, शिक्षामा त त्यस्तो नहुनुपर्ने, स्वास्थ्यमा शिक्षामा पनि 38.92 जस्तो भयो। यस कारणले यो हामी आफै पछाडि परिरहेका छौँ कि हाम्रो क्रियाकलाप कमी भइरहेछ कि हामीलाई अब के अरे जागरुकता कमी भइरहेछ कि, यो सबै हामीले चाहिँ समीक्षा गर्नुपर्ने बेला भएको छ। अब यहाँबाट समीक्षा गरेर अगाडि बढेनौँ भने यो हाम्रो असफलता घट्ने होइन, यसबाट दुई असफलता, तीन असफलता। अहिले कपिलवस्तु घोषणा गर्न सकेनौँ भने गत साल लुम्बिनी प्रदेश हामीले घोषणा गर्न सकिरहेका छैनौँ, एक भएको थियो, यो साल दुई हुन्छ। त्यस कारण दुई गराउनु हाम्रो बहादुरी होइन। यहाँले जसरी पनि यो साल चाहिँ पूर्ण खोप र सुनिश्चित घोषणा गर्नुपर्छ भनेर हामी चाहिँ लागिरहेका छौँ।
अर्को लुम्बिनी प्रदेश डेङ्गुमा चाहिँ 7वटा प्रदेशमा 6वटा प्रदेश एकातिर, लुम्बिनी प्रदेश एकातिरको अवस्था छ। यतिखेर डेङ्गु डडेलधुरामा सबभन्दा हाई छ र लुम्बिनी प्रदेशको पाल्पामा सबैभन्दा हाई छ। यस्तो स्थिति छ एकातिर। कुपोषण बर्दिया जिल्लाले घोषणा गर्छ कि लुम्बिनी प्रदेशलाई सबै कसैले पनि उत्पादन नगर्ने हो भने म एक्लै चाहिँ धान खेती गरेर म पाल्न सक्छु भन्छ। त यतिका फाँटहरू हाम्रो बाँकी राखेर पनि एक्लै बर्दियाले पाल्छु भन्छ। तर लुम्बिनी प्रदेशमा सबैभन्दा ख्याउटे यहीँ छ, सबैभन्दा कुपोषित यहीँ छ, सबैभन्दा अब के अरे कमजोर चाहिँ न्युट्रिसन भएको बच्चादेखि लिएर बुढापाकासम्म चाहिँ हामीले यहाँ लुम्बिनी प्रदेशमा हामीले पाउँछौँ। गत साल लुम्बिनी प्रदेश स्वास्थ्य कार्यालयबाट हामीले स्याम्बोलिक रूपले चाहिँ विद्यालयहरूमा रक्त अल्पता सम्बन्धी स्याम्पलिङ लियौँ। 75% हाम्रो विद्यार्थी नानीहरू रक्त अल्पता छ, त्यसमा मधेसमा अत्यधिक छ। र हाम्रो युवतीहरूको अवस्था त्यस्तो छ भने गर्भवतीहरूको अवस्था कस्तो होला, त्यसैलाई ख्यालमा राखेर अहिले केही चाहिँ अभियानात्मक रूपले जहाँ चाहिँ स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी साथीहरू जागरुक हुनुहुन्छ, यी सबै इन्डिकेटरलाई कम कम गरेर आइराख्नु भएको छ। त्यसैले यो हामी चाहिँ अब कम गराउने प्रयत्न छ, निल गराउने हाम्रो त्यति सम्भावना अझै पनि देखिन्न। त्यसैले यसमा दाङ जिल्लामा पनि यो समस्या त्यति भारी मात्रामा नभए पनि फेरि पनि यसलाई निरन्तर कायम राख्न सक्छौँ सक्दैन भन्ने कुरा हाम्रो चुनौतीपूर्ण रहिरहेको छ नै। त्यसलाई हामीले चाहिँ यसलाई यथावत रूपले हामीले कायम गर्ने कोसिस गर्नेछौँ। अन्त्यमा फेरि पनि यो हाम्रो राज्यको दायित्व हो। राज्यको दायित्व पुरा गर्ने क्रममा राज्यले नागरिकहरूलाई यो दायित्व पुरा गर्नुपर्छ। त्यसमा पनि कहिलेकाहीँ दाङमा यो समस्या नहोला, तैपनि नागरिक दायित्व पनि त्यत्तिकै जिम्मेवारी हुन्छ। नागरिक दायित्व राज्यले आफ्नो दायित्व पुरा गर्दा गर्दै कहिलेकाहीँ चाहिँ राज्यको दायित्वलाई नागरिकहरूले पनि चुनौती दिइरहेका हुन्छ। रुकुमको चुनौती बेग्लै छ, पहाडको चुनौती बेग्लै छ, दाङ लगायतका तराई बेल्टको चुनौती बेग्लै छ। र कहिलेकाहीँ चाहिँ नागरिकहरूले पनि चुनौती दिइरहेका छन् कि म यो सुई लगाउँदैन, कहिलेकाहीँ चाहिँ नागरिकहरूले चुनौती दिइरहेका छन् कि म यो खाँदैन। त्यसैले राज्यको यो अभियानलाई पनि नागरिक दायित्वसँग जोडियो भने यो सफल हुन्छ, नभए हाम्रो मात्रै प्रयत्नले कहिलेकाहीँ चाहिँ नागरिकहरूले पनि चुनौती दिइरहेका हुन्छन्। यो चुनौती तमाम चुनौतीहरूलाई पनि फेरि सामना गर्दै अगाडि बढ्नेछौँ र यो हाम्रो अभियान चाहिँ निरन्तर सफलता प्राप्त गर्नेछौँ भन्ने कुरा राख्दै यो कार्यक्रमको सफलतापूर्वक सम्पन्न भएको घोषणा पनि अघि नै मैले गरिसकेको छु, फेरि पनि घोषणा गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद।